बेला गोटी चलाऊ भनेर बढी भएर बसेका बलकोटका केपी ओलीले सोचेर भने, मेरो प्रचण्ड नडरा, पहिल्यै पनि मैले भनेको हुँ, सेरेको भर छैन, त्यता जाँदै नजा, मेरा कुरा मानिनस्, मेरा कुरा नमान्दा आज मै कहाँ फर्केर आउन पर्यो। महादेवलाई उचालेर मेरो पार्टी पनि फोडिस्, राम्रो काम त तैँले गरेनस्, तर पनि म त जस्तो पापी छैन, म तँलाई आजकै मितिमा प्रधानमन्त्री बनाइदिन्छु भनेर समस्त युवाहरूलाई सबैलाई गठेलेर यताउति डिङ्डिङ बिङ्डिङ गरेर काङ्ग्रेसलाई धोका दिएर प्रचण्ड प्रधानमन्त्री बनिसके। हे बाबु, गोटी चालियो, गोटी चालियो,
केपी बाला
अत्तो पत्तो केही नि थिएन, प्रधानमन्त्री बनियो। हे गोटी चालियो, गोटी चालियो, अत्तो पत्तो मन्त्री बनियो।
कृष्ण केपी बाला फालियो। यसो भन के, गोटी चालियो, गोटी चालियो, केपी बालाई फालियो, गोटी चालियो।
यो अरे शेरलाई फालियो हो नि त, शेर। यसै कारणबाट शेरबहादुरलाई फालेर आज केपी र प्रचण्ड लगायतका पार्टी मिलेर रवि दाईलाई पनि मिसाएर दुई चार दिनको नाटक देखाउनलाई रवि दाईलाई सम्म गएर भने, रविजी नमस्ते, नयाँ नयाँ आए पनि समर्थन हामीलाई गरिबक्सियोस् भनेर यसरी मन्त्रीमण्डल विस्तार गरे। 32 दिनपछि सारा सारा सपना चकनाचुर भयो। के भयो के भयो, अत्तो पत्तो कोही छैन। देशमा नेता छ कि कोही बच्चा बच्चीले देश चलाएको छ, अत्तो पत्तो कसैलाई पनि छैन। देशमा कहाँ के भइरहेको छ कसैलाई पनि मतलब छैन। कति सिमाना भारतले मिचिसक्यो यो बेलामा त्यता ध्यान कोही मुल्लाको गएको छैन। कति कल कारखाना तुर्लुममा डुबे त्यसको थाहा छैन। कति नदी काटेर लिएर गयो त्यता ध्यान छैन। ध्यान छ त केवल कुर्सीमा को बस्ने, कसरी पैसा खाने, कसरी लुट्ने, कसरी दुःख दिने जनतालाई, कसरी युवा विदेशमा पठाउने। देशको विकास केही गर्नु नै छैन, कसैलाई चिन्ता पनि छैन, केही नै छैन, आफ्नै तालमा चलिरहेको छ। केटाकेटीले चलाए भन्दा पनि खतम पारा छ। नीति छैन, नियम छैन, कानुन छैन, कसैलाई पनि। न्यायाधीश आफ्नै तरिकाले चलिरहेको छ।
भजन चाहिँ म सुरु गर्छु।
यस्तै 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 कारणले गर्दा गर्दै आज देश यो अवस्थामा भएपछि समस्त हेमलाल दाई र भट्टराई कृष्णले यसै प्रवचनबाट भन्नुहुन्छ बाबु।
ए गर्छन् लुछा चुडी, गर्छन् लुछा चुडी, भ्रष्टाचार गर्नेको फुटो गर्छन् लुछा चुडी, गर्छन् लुछा चुडी,
ए गर्छन् चुडी, गर्छन् लुछा चुडी।
भ्रष्टाचार गर्नेको फुटो सब भुँडी, गर्छन् लुछा चुडी, गर्छन् लुछा चुडी, भ्रष्टाचार गर्नेको फुटो सब भुँडी, गर्छन् लुछा चुडी, गर्छन् लुछा चुडी, भ्रष्टाचार गर्नेको फुटो सब भुँडी, गर्छन् लुछा चुडी, गर्छन् लुछा चुडी, भ्रष्टाचार गर्नेको फुटो सब भुँडी, गर्छन् छोटा चुडी, गर्छन् लुछा चुडी, भ्रष्टाचार गर्नेको फुटो सब भुँडी। हरे
हरिओम। यसै कारणबाट अब के सम्बन्धी जाउँ त दादा?
भगवान, यस्तै यस्तै घटनाहरू धेरै घटेका छन्। कहिले कसको घटना, कहिले कसको घटना। यसबाट सचेत हुनको लागि समाजले चाल्नुपर्ने कुरा, आफ्ना समाजमा आफ्ना छोरीहरूलाई सिकाउन पर्ने संस्कार, म कहाँ जाने हो, मैले के गर्नुपर्छ, मैले के गर्नुहुन्न, मैले सामाजिक सञ्जाललाई कसरी प्रयोग गर्ने, अबदेखि सामाजिक सञ्जालमा समाजमा पनि एउटा संस्कारको विकास गर्दै आफ्ना छोरा नानी बाबुहरूलाई एउटा संस्कार सिकाउने कसरी हो भनेर भन्नको लागि पनि भट्टराई कृष्ण जब आइसकेपछि गाउँ गाउँ, बस्ती बस्ती, सहरका सबै कुना कान्दाराका खबरहरू ल्याउनु हुँदाखेरि अबको क्रममा आफ्ना छोरीले मात्र होइन, हाम्रा छोराले र छोरीले कसरी संस्कार सिक्नुपर्छ, कुलत बाटोमा कसरी नलाग्ने, कुलतमा नलाग्नको लागि के के गर्नुपर्छ भन्ने केही अध्यायहरू सुनाइदिनुहोस् मेरा भगवान।
मेरो भगवान, यो संसारमा सारा वृत्तान्त र सारा कथा र सारा वेदले भनेको कुरा झुटो हुनै सक्दैन, त्यो कसैले पनि ध्येय गर्दैन गर्नुहोला। पुर्खाले सिकाएको रीति र तिथि सबैलाई बिर्सने होइन, विकृति र विसङ्गतिलाई मात्र छोड्ने हो। राम्रो र सभ्य कुरा त हामीले उनको इज्जतको लागि भए पनि अगाडि लिएर जाने हो, त्यसलाई कहिल्यै पनि बिर्सनु हुँदैन। मेरो भगवान, तपाईँ हामी सबैको घरमा जन्मिसकेपछि त्यो घरमा नारी सबैकोमा छ। नारी बिना यो संसारमा कसैको पनि जीवनको उत्पत्ति हुन सक्दैन। त्यसै भएको कारणबाट नारी देवी सर्वोपरि भनेर धर्मले भनिसकेको हुनाले म बिन्तीपूर्वक भन्ने गर्दछु, आफ्ना घरका छोरी, आफ्ना घरका दिदी र आफ्ना घरका बहिनी सबैका लागि समान हुँदछन्। तिनीलाई आफ्नो ठाउँमा आफैले पनि राख्नु पर्दछ। नराम्रो काम गर्ने बेलामा बहिनी यस्तो गर्ने होइन, दिदी यस्तो गर्ने होइन, यो नराम्रो हो, यो ठाउँमा जानु पर्दछ, यो ठाउँमा तिमी जाने होइन, त्यो ठाउँमा गयो भने मेरो बाबा भोलि तिमी माथि यस्तो हुन सक्दछ, यस्तो काम गर्दै नगर भनेर भन्नु पर्यो। सो कुरालाई आफ्ना दाजुभाइ र बाबा आमा जसले भनेको कुरा छोरीहरूले पनि नम्र भएर मानिदिनु पर्यो। भनेको कसैको लागि पनि होइन, आफ्ना दिदी र बहिनी बिग्रियोस् भनेर आफू खाने शत्रुले पनि यो संसारमा कहिले पनि भन्दैन, आफ्नै लागि भनेको हो भनेर भन्नु पर्दछ। एक दुईजना जय नारी जस्ता उफ्रिए भन्दैमा गएर उफ्रने काम नगर्नु। हामी त नारी हो, अब हामी ठुलो भयौँ, अब यिनीहरूको जरुरत पर्दैन, बच्चा पाउने मिसिन होइन, हामी केटाका भर पर्दैनौँ, यिनी केटा संसारका सबै बलात्कारी हुन् जस्ता कुरा गर्ने, असभ्य कुरा गर्ने, सारा पुरुषहरूलाई लगेर एउटै खाल्टामा हाल्ने यस्ता नारीका सङ्गत नगरिकन आफ्ना घर र इष्ट मित्र छर छिमेक बाबा आमा र दाजुभाइका कुरालाई मानेर सारा दिदीबहिनीहरूले आफ्नो काम राम्रोसँग गर्ने, के गर्दा उचित हुन्छ के गर्दा नराम्रो हुन्छ भन्ने कुरा विचार र ध्यान विश्लेषण गरेर मात्र अघि जाने हो।
अरे
लेखेको मान्छे होस् जोसुकै होस्, मलाई बोलायो फलानाले, फलानो कहाँ जान्छु भनेर जाने होइन। उमेर नपुगिकन, नजानिकन, परिवारलाई नभनिकन कोही केटाको प्रेमजालमा पर्ने पनि होइन। यो संसार पापी छ, सबै मान्छे गतिला छन् भन्ने छैन, कोही मान्छे स्वार्थ लुट्नका लागि आएका हुन्छन्। त्यसै भएको कारणले दिदी बहिनी अन्यथा नमानिकन कोही पनि केटाको भर पर्ने काम गर्दै नगर।
अरे हटाउ विकृति, हटाउ विकृति, जोगाउनु छ संस्कृति, हटाउ विकृति।
अरे हटाउ विकृति, हटाउ विकृति, जोगाउनु छ संस्कृति, जोगाउनु विकृति।
हटाउ विकृति, हटाउ विकृति, हटाउ विकृति, हटाउ विकृति, जोगाउ संस्कार संस्कृति, हटाउ विकृति, हटाउ विकृति, हटाउ विकृति, जोगाउनु छ संस्कृति, हटाउ विकृति, हटाउ विकृति, हटाउ विकृति, जोगाउ संस्कार संस्कृति, हटाउ विकृति, हटाउ विकृति, हटाउ विकृति, जोगाउ संस्कार संस्कृति, हटाउ विकृति, हटाउ विकृति, हटाउ विकृति, ओए जोगाउ संस्कार संस्कृति, हटाउ विकृति।
हरि बोल, हरि बोल, जय हो।
हरे
हे भगवान, विकृति भनेर के होला भट्टराई कृष्ण, के का कुरा गरिस् तैँले, यो विकृति के के छ त भनेर तलबाट समस्त युवाहरूको कमेन्ट देखिरहेको छु। मेरो बाबु विकृति भनेको के हो बेली विस्तारले सुन्नु पर्दछ। घरमा पढ्न लागे कि अध बैसे बहिनीले बाबा म त साथी कहाँ जान्छु भनेर चेक जाँच र विचार नगरी कहाँ त्यो साथी कहाँ पठाउने काम गर्न भएन। मेरो छोरी कलेजमा गएको छ कि छैन, स्कुलमा गएको छ कि छैन, जाने बेला कोसँग गएको छ, कस्ताको सङ्गत गरेको छ, सारा कुराको विचार गरी बक्सने हो। राम्रै मान्छेको सङ्गत गरे त राम्रै होला, जय नारी जस्ताको सङ्गत गर्यो भने बाबा त्यो कहिले पनि फर्केर आउँदैन। कुरीतिर विकृति हटाउने होइन बाबु, बचाएर लिएर जाने हो। समस्त पुर्खाले सिकाएका कुरा एउटा कुलङ्गार हो, एउटा विकृति भनेर छोड्नाले आज हाम्रो देशमा हेर्नुहोस् त संस्कृतिको सबै लोप हुन लागिसक्यो। दुई भित्ताका कपडा सबैले लगाउन थाले, हेर्नको परिवारसँग बसेर हेर्नै नमिल्ने कपडा लगाउन थाले, जहाँ पायो त्यहीँ जान थाले, जसो पायो त्यसै खान थाले। धर्मशास्त्रले पनि भनेको छ हामी पुरुषहरूलाई नारीको इज्जत बचाउन पर्ने छ पुरुषहरू हो, किनभने यदि नारीको इज्जत बचाउन सकेनौ भने यो समस्त पृथ्वी नै रहँदैन पनि भनेको छ। यस्ता नारी भए कलियुगमा सन्मार्गका डाइनी, जात्रा जाने पान सुपारी सिगरेट नाठासम्म चाहिने भनेको छ विधवा पुकारमा। आइमे मान्छे भएर रक्सी खानेछन्, जाँड खानेछन्, जहाँ पायो त्यहीँ जानेछन्, जात्रा जानेछन्, मेला जानेछन्, उत्सव जानेछन्। तर यो हाम्रो धर्मले त्यति धेरै खुल्ला गर्न मिल्दै मिल्दैन। जाने तरिका हुन्छ, कोसँग जाने हो, कसरी जाने हो, कति बेलासम्म बस्ने हो, कसरी फर्कने हो, समस्त कुरालाई बुझेर मात्र अगाडि गइबक्सियोस्। हामी त ठुला भयौँ, हामीलाई पुरुषले हेपियो, हामीलाई मेलामा जान दिएन, हामी त यस्ता बन्न हिँडेको बन्न दिएन भनेर आफ्ना घरकासँग दुश्मनी बन्ने काम गर्दै नगर दिदी बहिनी। यसै नैमा नै तिमीहरूको इज्जत पनि रहने, तिमीहरूको अस्तित्व पनि रहने भएको हुनाले दिदी बहिनीलाई इज्जत भन्दा केही पनि छैन बरीलाई है। दिदी बहिनीलाई, दिदी बहिनीलाई इज्जत भन्दा केही पनि छैन बरीलाई। दिदी बहिनीलाई, दिदी बहिनीलाई इज्जत भन्दा केही पनि छैन बरीलाई। दिदी बहिनीलाई, दिदी बहिनीलाई इज्जत भन्दा केही पनि छैन बरीलाई। दिदी बहिनीलाई, दिदी।